अधिकांश कस्तो कस्तो यो रोगको क्याटेगोरी के छ, तपाईँहरूको डेटाले के देखाउँछ, नेपालमा कस्ता किसिमका रोगका प्रकृतिहरू बढी देखिएका छन् आँखा सम्बन्धी?
अब यसमा यसरी म भन्न चाहन्छु, अब यसमा विभिन्न फ्याक्टरले काम गर्छ होइन, जस्तै उमेरको हिसाबले हामीले हेर्ने कि होइन, त्यसले पनि हेर्दाखेरि अब मेजोरिटी चाहिँ हजुरको आँखाको प्रब्लम भनेको मोतीबिन्दु नै देखिन्छ अहिले।
एक नम्बर मोतीबिन्दु छ, त्यसपछि कुन छ?
एक नम्बरमा। त्यसपछि हजुरको अब एडल्टको कुरा गर्ने हो भने हामीले अहिले देखिएको धेरै तपाईँको चाहिँ यो जलबिन्दुहरू पनि देखिन्छ होइन, अनि मधुमेह डायबिटिक रेटिनोप्याथी भन्छौँ। त्यस्तै गरेर अब अलिक यङ एजमा होइन तपाईँको चाहिँ चस्मा लाउने प्रब्लम, जसलाई हामी दृष्टिदोष अथवा रिफ्र्याक्टिभ इरर भन्छौँ, त्यो कमन देखिन्छ। त्यस्तै गरेर अब हामीले बच्चा बालबालिकामा आयो भने अब यो सिजनल बेस पनि हुन्छ होइन, जस्तै अब गर्मी सिजनहरूमा एलर्जीहरू बढी हुने होइन, अनि त्यस्तो खालको। अब अहिले विशेष गरेर मैले यो जोड्नै पर्छ यो कुरो होइन, अहिलेको समयमा हाम्रो डिजिटल सामग्रीहरूको यति बढी प्रयोग भएको छ कि त्यसले गर्दाखेरि बच्चाहरूको आँखा कमजोर हुने होइन, अनि मायोपिया भन्छौँ, चस्मा लाउनु पर्ने प्रब्लमहरू, यसरी चाहिँ यो विभिन्न उमेर अनुसार चाहिँ रोगको प्रकृतिहरू चाहिँ त्यो फरक फरक हामीले पाएका
तपाईँले।